ल नमस्ते, सबैजना जोइन हुनुभयो होला है। अब बिहान बिहान उठ्न अलिक गाह्रो हुन्छ तपाईँहरूलाई। त्यही रेकर्डिङ यसको चाहिँ म स्क्रिन रेकर्डिङ पठाइदिन्छु ल है। ल म स्क्रिन रेकर्डिङ पठाइदिन्छु है त। बिहान उठ्न अलिक गाह्रो होला तपाईँहरूलाई, जो जो उठ्नुहुन्न उहाँहरूको। ल सुरु गरिहालौँ है। त्यस नै हो, जस्तै यो चाहिँ मजाले जान्नुपर्छ। यो त सबैतिर काम लाग्छ, जसले पनि जोइन गर्दा हुन्छ है। नर्मालिटी मोलारिटी सोध्छ नि, नर्मालिटी मोलारिटी सोध्छ, अनि त्यसपछि हजुरहरूको मोलिकुलर वेट सोध्छ है। है त म काम नलाग्ने भए हालिदिन्छ त, यही त्यही सिलेबसमै छ त मजाले। बेसिक केमिस्ट्री भन्ने, बेसिक केमिस्ट्री भन्ने है, म्याथमेटिक्स, केमिस्ट्रीको म्याथमेटिक्सहरू मजाले जान्नुपर्छ है। नचाहिने कुरा त किन पढ्ने हो र। ल सुरु गरौँ है त। डाइल्युसन भन्ने हेरौँ है त। ल डाइल्युसन भन्ने मजाले पढ्नुपर्छ है। डाइल्युसन भन्ने पढ्नुपर्छ। डाइल्युसन भनेको एकदम विक सोलुसनलाई के भन्छ? डाइल्युसन भन्छ, कमजोर सोलुसन। तपाईँहरूले कुनै पनि चिजलाई डाइल्युसन गर्नु पर्यो भन्छ नि, भनेको मतलब कन्सन्ट्रेसन कमी गर्ने हो क्या, त्यसलाई चाहिँ डाइल्युसन भन्छ। अब यो भनेको म मजाले डाइल्युसन गर्न बुझाउँछु है। तपाईँले डाइल्युसन गर्न जान्नु भएन भने त कामै गर्न जान्नुहुन्न, त्यही कारणले डाइल्युसन गर्न चाहिँ जान्नुपर्छ है। Ratio of concentration or stock solution to the final volume of solution के, पहिला स्टक सोलुसन जति अथवा concentrated solution to the final volume के भनेको मतलब अब हामीले तपाईँले सिरमलाई डाइल्युसन गर्नुभयो भने जस्तै एसजिपिटी एसजिओटी हाई आयो होइन, त्यो सिरमबाट त मेसिनले डिटेक्सनै गर्न सकेन भने त्यसलाई डाइल्युसन गर्नु पऱ्यो भने त्यो सिरम भनेको चाहिँ कमजोर के अरे कन्सन्ट्रेटेड सोलुसन थियो अथवा स्टक थियो। जस्तै 50 माइक्रोलिटर सिरम हाल्नुभयो, डिभाइड बाई टोटल भोल्युम कति हाल्नुभयो त होइन, डिभाइड बाई टोटल भोल्युम कति हाल्नुभयो त भन्यो भने टोटल भोल्युम भनेको मतलब 950 चाहिँ डिस्टिल वाटर हाल्नुभयो भनेपछि टोटल भोल्युम कति हाल्नुभयो? 50 र 950ले के भन्छ 1000 माइक्रोलिटर है, एमएल होइन नि, फेरि एमएल होइन है, 1000 माइक्रोलिटर चाहिँ के हाल्नुभयो भनौँ भने टोटल भोल्युम भयो क्या। भनेपछि फाइनल भोल्युम क्या, फाइनल भोल्युम भनेको मतलब सिरम 50 हाल्नुभयो अनि के हाल्नुभयो भन्यो भने डिस्टिल वाटर 950 हाल्नुभयो भनेपछि फाइनल भोल्युम कति भयो त? सिरम 50 र 950ले 1000 माइक्रोलिटर हुने भयो भनेपछि यसको रेसियो कति हुन्छ भन्यो भने जस्तै 1:20को रेसियो हुन्छ। यसरी हो क्या है। अब अहिले अझै सिक्छौँ हामी, अझै सिक्छौँ है। रेसियो निकाल्न त जान्नै पऱ्यो। ल अब dilution compose of substance to be diluted, जुन सब्सटेन्स हो त्यो चाहिँ डाइल्युटेड हुनु पर्यो, डाइल्युसन हुनु पर्यो। That substance to be diluted भनेको त्यही हो। डाइल्युसन कम्पोज, डाइल्युसनमा के हुन्छ भन्यो भने सब्सटेन्स टु बी डाइल्युटेड, जुन डाइल्युटेड हुनुपर्ने हो त्यो चाहियो। जस्तै सिरम चाहियो, आरबिसी चाहियो, युरिन हो होइन, एसिड हो, यिनीहरू चाहिँ डाइल्युसन गर्न गइरहेछौँ भने that is त्यो चाहियो एउटा। अनि डाइलुएन्ट भन्ने चाहियो। डाइलुएन्ट भनेको के रहेछ भने डाइल्युटिङ फ्लुइड क्या, जस्तै नर्मल सलाइन, पानी मध्ये जुन भए पनि डाइल्युटिङ फ्लुइडहरू चाहिँ चाहियो। अब डाइल्युसन भन्यो भने के रहेछ? कुनै पनि सोल्युटको volume upon total volume of solution, कुनै पनि सोल्युटको भोल्युम डिभाइड बाई कुनै पनि सोल्युसनको के रहेछ टोटल भोल्युम भन्यो भने के रहेछ डाइल्युसन होइन। सोल्युटको volume divide by volume of solute divide by total volume of solution भन्यो भने that is dilution. अब अर्को के गर्न सकिन्छ भने dilute 1 ml of serum with 9 ml of saline solution भन्यो भने के गर्ने त भन्यो भने यहाँ सुन्नु है, 1 ml of serum, serum भनेको पनि के रहेछ? जुन चिज थोरै छ त्यसलाई सोल्युट भनिन्छ क्या। अब फेरि एकचोटि म भनिदिन्छु है, डाइल्युसन भन्यो भने के रहेछ भन्यो भने यही एउटा सोच्नु, यतिमा यति हाल्नुहोस् भनेर भन्नै पर्दैन।
धेरै सोच्नै पर्दैन, यति यो एउटा फर्मुला थाहा पाउनु। डाइल्युसन भनौँ भने के रहेछ? Volume of solute upon total volume of solution. Solute भनेको जुन चाहिँ थोरै भोल्युममा छ that is solute. जस्तै 1 ml सिरमलाई 9 ml saline सोलुसनमा डाइल्युट गर्नु पर्यो भन्यो भने सोल्युट कति रहेछ त? 1 रहेछ, डिभाइड बाई अब सलाइन कति रहेछ भन्यो भने सोलुसन, भोल्युम अफ सोल्युट कति छ? 1 ml। Solution भनेको सिरम होइन है, यो सलाइन हो है, यो सोलुसन भनेको सलाइन हो, सलाइन हो। सलाइन कति रहेछ? 9 ml। भनेपछि डाइल्युसन कति रहेछ भनेर सोध्यो भने अथवा डाइल्युसन फ्याक्टर कति हो भनेर सोध्यो भने त dilution solute upon total volume कति छ? 1 ml serum plus 9 ml saline भनेपछि टोटल भोल्युम कति भयो? 10 भयो होइन। टोटल भोल्युम कति रहेछ? 1/10 रहेछ भनेको क्या। भनेपछि डाइल्युसन फ्याक्टर भन्यो भने के रहेछ भने सोल्युट र सल्युसन, सल्युसन र सोल्युटको कम्बिनेसनलाई डाइल्युसन फ्याक्टर भन्छ। कति रहेछ? 10। डाइल्युसन कति रहेछ? 1:10 होइन। हो यस्तो छ नि, हो यो चाहिँ थाहा पाउनु पर्यो। सजिलो छ है, सजिलो छ। ल अब म एउटा दुइटा दिन्छु है त हजुरहरूलाई। के गर्नु भने 20 माइक्रोलिटर ब्लडलाई जस्तै ल कुनै पनि तपाईँले डब्लुबिसी काउन्ट गर्नुभयो, त्यसलाई 1:10 को डाइल्युसन गर्नु त, 1:10 को डाइल्युसन गर्नु त कतिमा कति हाल्नु हुँदो रहेछ? फटाफट एकैछिन बोल्न पाइयो है। अब यसो गर्ने, ओहो कतिमा कति हाल्ने भने सोच्नै पर्दैन। तपाईँले कण्ठस्थ चाहिँ पार्नु भएको छ एउटा भनौँ भने डब्लुबिसी डाइल्युसन गर्दाखेरि 20 माइक्रोलिटर ब्लडमा 380 माइक्रोलिटर चाहिँ डाइल्युटिङ फ्लुइड हाल्ने, जसले गर्दा 1:20 हुन्छ भनिएको छ नि होइन। हो त्यो कण्ठस्थ पार्नुहुन्छ अनि यहीँबाट जान सुरु गर्नुहुन्छ। अब त्यसरी चाहिँ नगर्ने, गर्न कसरी ट्राई गर्ने भने अरू अरू सोच्दै नसोच्ने, डाइल्युसन भनेको solute upon total volume, total भोल्युमलाई के भन्छ? सोलुसन। सोलुसन भनेको सोल्युट प्लस सल्भेन्ट होइन। अब अनि मास्टरले सोधेको के छ भने 1/10 भनेर सोधेको छ भने यहाँ 1/10 हाल्ने, इक्वल्स टु सोल्युट तिम्रो इच्छाले हाल्ने, कति हाल्ने त? ल भन्नु त, कति माइक्रोलिटर लिन्छौ ब्लड, कति लिन्छौ तिम्रो इच्छाले? ल सधैँ 20 मात्र किन लिने, 50 माइक्रोलिटर ब्लड लियो न, 50 माइक्रो। अनि सोलुसन कति छ थाहा छैन, एक्स। टोटल भोल्युम कति थाहा छ त? छैन, एक्स। त्यही कारणले एक्स क्रस मल्टिप्लाई गर्ने, एक्स इक्वल्स टु 500 आयो। 500 चाहिँ के आयो भन त? 500 के आयो? टोटल भोल्युम, टोटल भोल्युम हो नि त, टोटल भोल्युम हो नि त। सोलुसन भनेको के रहेछ? Total volume. यहाँ सुन है, यहाँ सोल्युट अपन सोलुसन यति याद गर्ने। 500 टोटल भोल्युम आयो भनेपछि जसमध्ये हामीले रगत कति हालेका छौँ? अब डाइल्युटिङ फ्लुइड कति होला? रगत कति हालेका छौँ? 50 माइक्रोलिटर हालेका छौँ। डाइल्युटिङ फ्लुइड कति होला भनौँ भने हो 500 माइनस 50 भन्यो भने कति रहेछ? 450 माइक्रोलिटर हुन्छ। हो यसरी थाहा पाउनु पऱ्यो क्या हजुरहरूले, ट्याक्क लाएर है, नडराइकन ट्याक्क ट्याक्क यसरी गर्न सक्नु पऱ्यो। ल 1:17 को डाइल्युसन गर्नु त, ल 1:17 को फटाफट एन्सर गरिहाल्नु त, छिटो छिटो भन भन। 1:17 को जतिसुकै भन्नुहोस् मतलब भएन क्या, छिटो छिटो भन त अनिसा बहिनी। 1:17 भनेपछि के गर्ने भने 1/17 गर न, इक्वल्स टु अब सोल्युट कति हाल्ने तिम्रो इच्छाले हाल्छ, 20 हाल्छौ, 20 by x, x equals to 17 दुना 34, 340 माइक्रोलिटर हो। अनि or diluting fluid equals to 340 minus 20, 320 microlitre. गाह्रो छ र? छैन नि, छँदै छैन। छ त? छ कि छैन भन्नु त? छैन है, छैन छैन। यति मात्र थाहा भयो भने पुग्छ। Dilution equals to solute upon solution. जतिको डाइल्युसन बनाउनु छ भन्यो भने पनि सकिन्छ क्या। ल अब एउटाले सोध्यो 1:25 को डाइल्युसन गरेको छ होइन, 1:25 को डाइल्युसन गर अनि तिमीले रगत चाहिँ तिमीले 100 माइक्रोलिटर लिग भने डाइल्युटिङ फ्लुइड कति हाल्नुपर्छ ल भन छिटो।
छिटो छिटो, अलि फास्ट फास्ट फास्ट। धेरै सोच्ने नै होइन भन्ने छ है मैले, सोच्ने होइन, सोच्ने होइन। Formula dilution equals to solute upon
2500.
Solution. Very good, nice. ल ट्राई गरौँ है त। कति?
2400.
अघि 2500 भन्ने को? राम्रोसँग ध्यान दिनुपर्छ, यति कुरा ध्यान दिनुपर्छ भनेको क्या मैले। डाइल्युसन भनेको के रहेछ? 1/25 इक्वल्स टु सोल्युट कति छ? 100 अपन कति, अपन कति हो? एक्स। भनेपछि एक्स भनेको कति हो? 2500। भनेपछि डाइल्युटिङ फ्लुइड कति रहेछ? 2500 माइनस 100 भनेपछि 2400 हो। अब पर्फेक्ट। ल तिमीहरूलाई मजाले आउँछ नि, जतिको डाइल्युसन गर भने पनि सक्छौ। डाइल्युसन 1:50 को गर, फेरि एउटा क्वेसन है, 1:50 को गर, रगतको भोल्युम 20 माइक्रोलिटर हाल। ल छिटो छिटो छिटो। सोच्ने होइन, फर्मुला लाउने ड्याङ्क ड्याङ्क फ्याट्टै मिलिहाल्छ नि। गुड। 5 दुना 10, 1000 आयो। वा 1000 माइनस 20 भन्यो भने के रहेछ? 980 हो। गजब, नाइस। ल ठिक छ है, ठिक छ। ल नाइस, ल ठिक छ। अब define molecular weight equivalent weight भन्ने कुरो हामीले डिफाइन गरिसक्यौँ, जानिसक्यौँ है त। Molecular weight refers to the sum of atomic weight of all the atom in the molecule भनेको मतलब त्यहाँ भएको सबै एटमको एटोमिक वेटको जोडफलले मोलिकुलर वेट हो। यसलाई मोलिकुलर मास पनि भनिन्छ। Express in gram per mole अथवा एएमयु एटोमिक मास युनिटमा एक्सप्रेस गरिन्छ यसलाई है। भनेको मतलब इन एनएसिएलमा NaCl molecular weight would be के हुन्छ? सम अफ एटोमिक वेट सोडियमको र क्लोराइडको जोडफल 23 र 35.5 भनेको 58.5 यति हुन्छ भन्ने थाहा पाउनु पऱ्यो है त। इक्विभ्यालेन्ट वेट भन्यो भने के रहेछ? It is defined differently based on the context. एसिडमा refers to the amount of compound that provides अथवा reacts with 1 mole of hydrogen or OH. 1 mole of hydrogen अथवा ओएचसँग रियाक्सन गर्छ भने त्यही कारणले एसिड बेस रियाक्सनको भयो। अनि रिडक्स रियाक्सन भन्यो भने के रहेछ? Amount of substance that donate or accept 1 mole of electron. कसरी क्यालकुलेट गर्ने भन्यो भने मोलिकुलर वेटलाई नम्बर अफ इक्विभ्यालेन्टले के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। नम्बर अफ इक्विभ्यालेन्ट भन्यो भने के रहेछ भने भ्यालेन्सी हो। मोलिकुलर वेटलाई भ्यालेन्सीले डिभाइड गर्यो भने इक्विभ्यालेन्ट वेट। भ्यालेन्सी कसरी थाहा पाउनु तपाईँले भने एसिड छ भने बेसिसिटी, बेस छ भने एसिडिटी। अस्ति किन मैले भनेको थिएँ नि, जस्तै हाइड्रोजन मोलिकुल, यहाँ हाइड्रोजन कतिवटा छ? That is 2वटा छ, भ्यालेन्सी 2। एचसिएलमा हाइड्रोजन कतिवटा छ? 1 छ, भ्यालेन्सी 1। एनएओएचमा ओएच कतिवटा छ? 1 छ, त्यही कारण भ्यालेन्सी 1। सामान्य हिसाबले बुझ्नलाई यो लाउनु पर्यो होइन। ल यो अब प्रिपेरेसन अफ नर्मल अथवा मोलार सोलुसन। मोलार सोलुसन कसरी तयारी गर्ने त? स्टेप्सहरू के के हो? ल्याबमा मोलार सोलुसन कसरी तयारी गर्ने है त? स्टेप्सहरू अथवा नर्मल भन्यो भने पनि मोलार भन्यो भने पनि एउटै हो है त। How would you prepare normal solution in the laboratory भन्यो भने के रहेछ भन्यो भने पहिला choose the solvent, solvent choose गर्ने। सल्भेन्ट भन्नु भने के हो? पानी हो कि इथानोल हो कि, इथानोल हो कि पानी हो कि, त्यो चुज गर्नु पऱ्यो पहिला। अनि सोल्युटलाई जोख्नु पऱ्यो, पाउडर होला, एनालाइटिकल ब्यालेन्स प्रयोग गरेर के गर्नु पऱ्यो? हो ब्यालेन्स क्लिन, ड्राई र क्यालिब्रेटेड ब्यालेन्स हुनुपर्छ। त्यसले चाहिँ कुनै पनि सोल्युट जोख्नु पऱ्यो, पाउडरहरू होला होइन। पहिला सल्भेन्ट कुन सल्भेन्टमा डिजल्भ गर्ने, सल्भेन्ट चुज गर्ने है। सल्भेन्ट के गर्ने हो? पहिला चुज गर्ने, पानी हो कि इथानोल हो। सोल्युटलाई जोख्ने, जोखेपछि त्यो सोल्युटलाई सल्भेन्टमा डिजल्भ गर्ने भनेको मतलब ट्रान्सफर the veg सोलुम, जोखेको सोल्युटलाई चाहिँ क्लिन ड्राई कन्टेनरमा हाल्ने, हालिसकेपछि त्यहाँ के हाल्ने? सल्भेन्ट बिस्तारै हाल्ने र मजाले त्यो एसिड सोल्युसनमा चाहिँ के गर्नु पर्यो? मिक्स गर्नु पर्यो है। ल कुरा बुझ्दै जानु पर्यो। अब अर्को के हो? मिक्स थोरोली अनि मजाले डाइल्युट if necessary, चाहिन्छ भने के गर्नु पर्यो? डाइल्युसन गर्नु पर्यो भने डाइल्युट गर्ने, मजाले मिक्स गर्ने कुनै पनि फ्लाक्समा हालेर है। अनि त्यसपछि यसलाई चाहिँ भोलुमेट्रिक फ्लाक्समा मजाले लेबल गरेर राख्ने। अनि सेफ्टी प्रिकसन्सहरू चाहिँ के गर्नु पर्यो? फलो गर्नु पर्यो है त। त्यो सोल्युसन कस्तो किसिमको हो भनेर बनाउँदाखेरि अब मोलार सोल्युसन है त, मोलारिटी, नर्मालिटी, मोलालिटी यो सबै पढ्नुपर्छ आज, मजाले पढ्नुपर्छ है त्यो। ल मोलाल सोल्युसन भन्यो भने के रहेछ भने मोलाल अथवा यसलाई के भनिन्छ भने मोलारिटी है त। मोलार है, लाल होइन, लाल होइन है, लार, आर आर, मोलार, मोलार सोल्युसन है त। यसलाई के भन्छ? मोलारिटी भनिन्छ। के भनिन्छ? मोलारिटी भनेको मतलब number of moles of solute, solute है, solute, number of moles of solute present in 1 liter है, 1 liter of solution is called molar solution। यादै गर्नु पर्यो है, यो एमसिक्यू मजाको इम्पोर्टेन्ट हो। Number of moles of solute present in 1 liter of solution is called molarity भनेको molarity, number of moles of solute present in 1 liter of solution equals to molarity। Molarity भनेको moles per liter, number of moles of solute present in 1 liter of solution equal molarity भनेको मतलब मोल्स पर लिटर भन्यो भने के रहेछ? मोलारिटी। मोल्स पर लिटर भन्यो भने के रहेछ? Molarity। Number of moles of solute है त, number of moles of solute present in 1 liter of solution is called molarity भन्छ अथवा मोल सोलर सोल्युसन भन्छ होइन। एक्सप्रेस इन मोल्स पर लिटर भन्ने कुरा है। अब अर्को भाषामा यो पनि जान्नुपर्छ कि मोल्स पर लिटर है त। मोलारिटी भन्यो भने के रहेछ? मोल्स पर लिटर भनेको नम्बर अफ मोल्स केमा हो, के को हो, के को moles? Number of moles of solute present in 1 liter of solution is called molarity। भनेपछि मोल्स भन्ने शब्द आउनु पर्यो माथि, नम्बर अफ मोल्स आउनु पर्यो, अनि सोल्युसन के हुन्छ? 1 liter of solution is called molarity भन्ने थाहा पाउनु पर्यो। मोल्स पर लिटर भनेको के रहेछ? Gram per liter upon gram molecular weight भन्छ। मोल्स पर लिटर भनेको अर्को भाषामा के भन्न सकिन्छ? Gram per liter upon gram molecular weight। केही भनेको छैन, भनेको मतलब पर लिटरको यहाँ पर लिटर नै छ। मोल्स भनेको चाहिँ के रहेछ भने gram upon gram molecular weight हो क्या। मोल्स भनेको चाहिँ के रहेछ? Gram upon gram molecular weight भनेको चाहिँ के रहेछ? मोल्स रहेछ। अझै बुझ्नलाई जस्तै नम्बर अफ मोल्स भन्यो नि, यो नम्बर अफ मोल्स भनेको चाहिँ के रहेछ? Weight of solute in gram, solute in gram यस्तो हो क्या। वेट अफ सोल्युट छ नि, सोल्युटको weight in gram upon molecular weight हो क्या। मोलिकुलर वेट कसको? ग्राम मोलिकुलर वेट भनेको सोल्युटको क्या, सोल्युटको मोलिकुलर वेट भनेपछि सोल्युटको वेट दिइएको वेट अपन मोलिकुलर वेट भन्यो भने चाहिँ मोल्स आउने भयो क्या। अनि पर लिटरको पर लिटर नै छँदैछ है त। भनेपछि अब यहाँ हेरौँ है त फर्मुलाबाट। मोलारिटी भन्यो भने number of moles of solute के रहेछ? Number of moles of solute है त। मोलारिटी, रिटी भनेको छ नि है, हो मोलारिटी भन्यो भने number of moles of solute छ डिभाइड बाई के हुन्छ भन्यो भने volume of solution in liter हुन्छ है त। बुझिन्छ? मोलारिटी भन्यो भने number of moles, number of moles अघि नै भने नि मैले, मोल्स पर लिटर यही त हो नि, यो लेखेकै यही हो। Number of moles of solute माथि, तल volume of solution in liter भनेको के रहेछ? मोलारिटी भनेको अहिले भर्खरै पढ्दै आएको त्यही त हो नि, number of moles of solute present in 1 liter solution भनेको मतलब मोल्स पर लिटर, यसरी मोल्स अपन लिटर। अब यसरी थाहा पाउनुपर्छ मोल्स भनेको चाहिँ के त भन्दाखेरि अघि नै मैले भने नि gram upon gram molecular weight भने नि, weight of solute in gram upon molecular weight भनेको त मोल्स हो। अब यहाँ मोल्सको ठाउँमा यो लेख्न पाइयो, weight of solute in gram upon molecular weight लेख्न पाइयो कि पाइएन? पाइयो। हेर यहाँ मोलारिटी भनेको एम, अब मोलारिटी भनेको moles divide by liter, moles भनेको के रहेछ भन्यो भने weight of solute in gram upon molecular weight, यो जम्मोलाई मोल्स भनिन्छ हो। अनि weight of solute in gram upon molecular weight divide by के थियो भनेपछि मोल्स पर लिटर थियो। भनेपछि अब लिटरलाई हामीलाई क्वेसनमा एमएलमा दियो भने त्यो एमएलमा दिएकोलाई हजारले डिभाइड गर्नु पर्यो। Weight of solution in ML छ नि, त्यो एमएलमा दिएकोलाई केले डिभाइड गर्नु पर्यो? हजारले डिभाइड गर्यो भने लिटरमा आयो। भनेपछि अब हामीलाई त एमएलमा दिन्छ, लिटरमा लैजानलाई के गर्नु पर्यो? हजारले डिभाइड गर्नु पर्यो। लिटरमा लैजानलाई के गर्नु पर्यो? हजारले डिभाइड गर्नु पर्यो। हजारले डिभाइड गर्यो भने यो कहाँ जान्छ? लिटरमा जान्छ है त। यो कुरा चाहिँ थाहा पाउनु पर्यो। ल अब यहाँ सुन्नु है त। अब यसैलाई यही चिजलाई अब हामीले यसलाई उल्टाइदिउँ। यहाँ डिभाइड छ नि, यो डिभाइडको सट्टा हामीले यो डिभाइडबाट यहाँबाट हामीले इन्टु गऱ्यौँ। हेर है त, यहाँ यो डिभाइडको सट्टा हामीले के गर्यौँ? इन्टु गऱ्यौँ। भनेपछि weight of solute in gram upon molecular weight यहाँ ठिक छ, इन्टु गऱ्यौँ, यो तलको 1000 माथि जान्छ, 1000 upon volume of solution in ml, एमएलमा volume of solution एमएलमा भन्यो भने यसरी लाउनु पऱ्यो क्या है। हो, यसरी जानु पऱ्यो होइन। अब मलिकुलर वेट कति रहेछ? अब मलिकुलर वेट पत्ता लगाउन सकिन्छ। H2SO4 कति हो? 98, हामीले पढिसकेका छौँ मजाले। एनएओएच कति हो? 40। यिनीहरू चाहिँ घोकेर नि राख्ने है, घोकेर राख्ने। 98 H2SO4 अनि एचसिएलको 36.5, Na2CO3को कति हो? 106। यिनीहरू चाहिँ यादै गर्ने है। क्यालकुलेसन गर्नु त आउँछ तपाईँलाई, मजाले पढाएको छ। छैन भने क्लास छुटेको छ भने योभन्दा अगाडिको भिडियोज हेर्नु होला, मैले पठाइदिएको छु ग्रुपमा है। योभन्दा अगाडिको भिडियो हेर्नु अनि मात्रै यो पढ्नु है। अब हामीले मोलारिटी कसरी निकाल्ने भनेर सोध्यो भने त सकिन्छ। भनेपछि अब फाइनल फर्मुला के याद गर्ने त भन्यो भने हो, अब म्याथमेटिक्स सोध्यो भने फाइनल फर्मुला के याद गर्ने? यो याद गर्ने, weight of solute in gram upon molecular weight divide into 1000 upon volume of solution in ml। Volume एमएलमा दियो भने, एमएलमा दिएन छ भने पनि एमएलमा लैदेऊ। अब यो फर्मुला लगाएपछि त होइन सजिलो छ, केही कहीँबाट आएको होइन यो कुरा। मोलारिटी भनेको मोल्स पर लिटर, मोल्स भनेको weight of solute upon molecular weight, per लिटरलाई फेरि यो मेन डिभाइड आयो, पर लिटरलाई यदि एमएलमा छ भने एमएल अपन 1000 भनेको लिटर हो। हेर यहाँ एमएल अपन 1000 भन्यो भने के रहेछ? लिटर हो। अब यसलाई मल्टिप्लाई गरिदियो, weight of solute upon molecular weight होइन इन्टु तलको 1000 माथि जान्छ upon volume solution in ml। यसरी चाहिँ आइदिएको भनेपछि केही गाह्रै छैन। मोल्स पर लिटरबाटै आएको हो नि त यो त, होइन त? होइन नि हो है त, मोल्स पर लिटरबाटै आएको हो है त। ल हजुरहरूले यो ट्याक्क थाहा पाउनु पऱ्यो, मोल्स पर लिटरबाटै आएको भनेपछि what is the molarity of 0.4 gram per litre of NaOH water. अब यहाँ सुन है, मोलारिटीको फर्मुला हजुरहरूलाई के थाहा छ? हामीले के भनेको छौँ भने मोलारिटी भन्यो भने हो भनेपछि के रहेछ भन्यो भने gram per litre upon gram molecular weight पनि भनेको छौँ नि। हेर्नु त, यो भनेकै मोल्स हो कि gram upon gram molecular weight भनेकै मोल हो क्या। फेरि एकचोटि ल, मोलारिटीको फर्मुला के पनि भनेको छौँ भने ग्राम पर लिटर, हेर यहाँ यो पर लिटर छ, डिभाइड बाई जिएमडब्लु भनेको ग्राम मोलिकुलर वेट। यो भनेकै फेरि मोलारिटी भनेको हजुरहरूलाई थाहा छ नि, मोलारिटी भनेको मोल्स पर लिटर थाहा छ नि। हो, यो मोल्स भनेकै नि यहाँ पर लिटर त यहाँ पर लिटरै छ, यो मोल्स भनेकै gram upon gram molecular weight हो नि त। जिएम अपन जिएमडब्लु हो, जिएम भनेको weight of solute in gram, GMW भनेको मलिकुलर वेट अफ त्यो सोल्युटको मलिकुलर वेट। भनेपछि त हामीलाई फर्मुला यो मोलारिटीको फर्मुला के पनि हो भनौँ भने gram per litre upon gram molecular weight पनि हो। किनभने gram upon gram molecular weight भनेको त मोल्स हो, मोल्स पर लिटर हो। यहीबाट नै अघि नै हाम्रो के आएको हो भने weight of solute upon molecular weight, यो भनेकै मोल्स हो क्या, यो भनेकै मोल्स हो। अब पर लिटरलाई चाहिँ यसो गरेको हो क्या, इन्टु गरेर, यो त per litre divide by litre थियो नि त, पर भनेको मतलब डिभाइड, त्यो डिभाइड बाई लिटरलाई चाहिँ डिभाइडलाई चाहिँ इन्टु गरेर माथि 1000 अपन एमएल गरेको त हो, केही छैन नि। डिभाइड बाई लिटर गरेको थियो, डिभाइड बाई एमएल गरे हो। अब एमएलले डिभाइड गर्नु हो भने हजारले फेरि मल्टिप्लाई गर्नु पर्यो, त्यस्तो हो क्या है, त्यति हो कुरा होइन। भनेपछि अब क्वेसनले what is the molarity of यति ग्राम पर लिटर छ भने के भयो त मोलारिटी? ग्राम पर लिटर कति छ? 0.4 छ भनौँ भने मोलारिटी कति होला त? ल भन, फर्मुला के रे मोलारिटीको फर्मुला? यो ग्राम पर लिटर भने दियो भने gram per litre upon GMW भन्ने हामीलाई यो पनि थाहा छ। ग्राम पर लिटर कति छ? 0.4 छ gram per litre upon gram molecular weight कति हुन्छ? एनएओएचको 40 हुन्छ मलिकुलर वेट। भनेपछि 0.4 अपन 40 भनेपछि अब के गर्ने त भन्नु त? अब माथि पनि 40 बनाइदिने अथवा 4 बनाइदिने भनेपछि माथि 0.4लाई 4 बनाउनलाई 10ले डिभाइड गर्ने, मल्टिप्लाई गर्ने, 40 इन्टु 10 यो गर्न पाइयो। भनेपछि माथि कति आयो? 4 अपन 400, 4 4 काटियो, 1/100, एउटा दुईवटा शून्यले डिभाइड गर्ने भनेपछि 1 एउटा अङ्क अर्को यहाँ 0.01 यस्तो आउँछ। यो अलिअलि क्यालकुलेसन गर्नु त जान्नुपर्छ कि, यो जानिन भने त कहाँ थाहा हुन्छ, कसरी पास हुन्छ होइन? यो जहाँ पनि थाहा पाउनु पऱ्यो नि त, यो त काम गर्ने बेलामा पनि थाहा पाउनु पऱ्यो क्या। यो काम गर्ने बेलामा पनि थाहा छैन भने त कामै भएन, मोलालिटी नर्मालिटी आउँदैन भने त कामै भएन क्या। केही गाह्रै छैन है, पटक पटक हेर्ने है, म रेकर्डिङ पठाइदिन्छु, पटक पटक हेर्ने है त। यही कुरा त हो मैले जतिखेर पढाउँदा नि है त। अब यहाँ सुन, अब तिमीहरूलाई मल्टिप्लिकेसनै आउँदैन क्या, मेन कुरा त्यही हो। 0.2 इन्टु 0.2 भनेको कति हो? फ्याट्ट भनिहाल त, क्यालकुलेसन नगरिकन। 0.2 into 0.2 नै हो, अर्को 4 हानेछ। ल 0.2 इन्टु 0.2 भनेको कति हो भन त एकजनाले फ्याट्ट। खोइ त यतिखेर त क्यालकुलेसन हान्ने बेला भयो हो। 0.8 हो। गुड। 0.8 किन भन्यो भने तिमीले अघि मैले यहाँ 0.4 भनेको थिएँ होला होइन? 0.2 इन्टु 0.4 भन्यो भने 4 दुना 0.8 हो। ल 0.8 भन्यो। अब यहाँ 0.2 राख्यो भने के भन्यो तिमीले? 0.4 भन्यो हो। यही त हो नि, तिमीलाई नजानेको भने कहाँ 0.4 हुन्छ? जान्नु परेन, पढ्नु परेन, क्यालकुलेसन जान्नु परेन।
0.04।
यतिखेर त क्यालकुलेटर थिच्ने बेला भइसक्यो नानी, थिचेर रिजल्ट आउने बेला भयो। फ्याट्ट सोधेको बेलामा भन्नु पऱ्यो नि। अब क्यालकुलेटर थिची हेर त अब मोबाइल। अब 0.2 इन्टु 0.42 भन्यो भने 0.4 भन्छ भन्ने नै लाग्थ्यो क्या मलाई, त्यही भएर सोधेको मैले, त्यही भएर यही सिकाउनु परेको। हेर है यहाँ 2 2 जा 4, नो डाउट 2 2 जा 4, ठिक छ, सक्यो। अगाडिको 0 पोइन्टको मतलब नगर। अब यो टोटल दुईटामा गरेर कतिवटा अङ्कभन्दा यतापट्टि पोइन्ट छ त? यो ठाउँमा एउटा अङ्कभन्दा यतापट्टि पोइन्ट छ, यसमा एउटा अङ्कभन्दा यतापट्टि पोइन्ट छ, भनेपछि कतिवटा अङ्कभन्दा यतापट्टि पोइन्ट छ? दुईवटा अङ्क होइन? भनेपछि यहाँ हामीसँग एउटा अङ्क भेटियो हो, अब अर्को अङ्क भेटिएको छैन, त्यही कारणले 0 थप्ने अनि यहाँ पोइन्ट हाल्ने अनि 0.04, यसरी थाहा पाउने। बुझिन्छ कि बुझिन्न? Yes or no? Multiply गर्ने, जे जे छ त्यतिले मल्टिप्लाई गर्ने। जस्तै 0.8 इन्टु 0.02 भन्यो भने के गर्छ त? फ्याट्ट भन त, फ्याट्ट भनौँ न, फ्याट्ट भन्नु पऱ्यो क्या।
0.016।
0.016 हो। 8 दुना 16, 16, गुड, 8 दुना 16। ए अरू अरू दायाँ सोच्दै नसोच्ने। अब कतिवटा अङ्कभन्दा यतापट्टि पोइन्ट छ त? यानि यो ठाउँमा दुईवटा अङ्क देख्यौ, अनि यतापट्टि एउटा अङ्क, तिनवटा अङ्क, 1 2 भेट्यौँ हामीले। अब एउटा 0, ए 3, यहाँ पोइन्ट राख्ने 0.016, गाह्रै छैन है। अब तिमीले फ्याट्ट भन है, अनम्युट छोड त, अनम्युट छोडेर भन त कुनैले। हो ल ठिक छ, अनम्युट छोड्यो। भनेपछि 1/400 भनेको कति हो? अब डिभिजन भनिहाल न, डिस्टर्ब आयो, ल छोडिदियो। 1/400 भनेको कति हो? क्यालकुलेटर प्रयोग नगर है, अनेस्टी हुनु पऱ्यो, अनेस्टी। कति हो 1/400? हो 0.04, भेरी गुड, 0.04 है। हो तिमीलाई यस्तै लाग्छ नि त भाइ, तिमीलाई मात्रै होइन क्या भाइ, हो तिमीलाई मात्रै होइन, अरूलाई पनि आउँदैन, ढुक्कै हो। यस्तै हो मोलारिटी नर्मालिटीमा बिग्रिने भनेको 0.04 हो त, त्यस्तै लाग्छ क्या तिमीलाई, त्यही भएर त सोधेको। सरले त थाहा पाइदिन्छु नि तिमीलाई तिमीमा के समस्या छ भन्ने कुरा। 0.04 हो त, 0.04 हो। अब यहाँ तिमीहरूलाई मोलारिटी नर्मालिटी सिकाउने अनि जान्ने तिमीहरू, ओहो मोलारिटी नर्मालिटी म्याथमेटिक्स सरले कस्तो मजाले सिकाउनु भयो होइन, मलाई त क्यालकुलेसन कस्तो दामीले आउँछ भन्ने ठ्याक्क क्यालकुलेसन गर्ने बेलामा चाहिँ क्यालकुलेटर थिच्नु पर्ने भयो भने काम हुँदैन। तिमीलाई यो मल्टिप्लिकेसन डिभिजन कहीँ पनि सिकाउँदैन यो लेभलमा आएर, तर तिमीलाई सिकाएन भने तिमीलाई आउँदै आउँदैन होइन। तिमीलाई थाहा छैन भने थाहा पाउनु पऱ्यो कि पहिला टिचरको क्यापेसिटी चाहिँ त्यो हुनु पऱ्यो। यहाँ सुन, यस्तै हुन्छ क्वेसन, क्वेसन यस्तै आउँछ। जस्तै यो भनेको 0.04 होइन, तिमीले लेख्यौ नि 0.04, 0.04 होइन। अब यसलाई के गर्ने, कसरी डिल गर्ने भन्यो भने यो 4ले माथि कट्टा हुने कन्डिसनमा जाम ल। 4ले कतिलाई कट्टा हुन्छ त भन्यो भने डाइरेक्टली जाने कसलाई, ल माथि 0, अब 0को खेल गर्नु पऱ्यो, माथि 0 थप्यो भने 2.5 हुन्छ होला होइन। अझै माथि दुईवटा जिरो थपिदियो भने 100 भयो, 4ले 100लाई 25 चौको 100, यसरी जाउँ न त। ल 1 इन्टु 100 अपन 400 इन्टु फेरि 100, यो गर्न पाइयो म्याथमेटिक्समा? पाइयो। भनेपछि माथि 100 अपन 4 1 2 3 4, 4ले 100लाई 25 चौको 100, 25 अपन 1 2 3 4, देख्यौ? अब कतिवटा जिरोले डिभाइड गर्ने त? डिभिजनमा चाहिँ यस्तो हुन्छ है त। भनेपछि 1 2 3 4, चारवटा जिरोले डिभाइड गर्ने भनेपछि अब त्यो अङ्कबाट लेफ्टतिर आएर पोइन्ट हाल्ने हो, चारवटा अङ्क लेफ्टमा गएर पोइन्ट हाल्ने। जस्तै हामीसँग 2 5 छ नि माथि, 1 2 अर्को छैन, 3 अर्को पनि छैन, 4 हो, चारवटा अङ्कभन्दा लेफ्टमा गएर पोइन्ट हाल्ने भनेपछि 0.0025। अब क्यालकुलेटर थिच त, 1/400 भने कति रहेछ बुझ्छ? Yes or no? अब एउटा दिन्छ है, मोलारिटी नर्मालिटीमै काम लाग्ने कुरा, केही गाह्रै छैन है, केही गाह्रो छैन तिमीहरूलाई है, डराउनु पर्ने स्थिति नै छैन है त। ल जस्तै 0.256 इन्टु 10 भनौँ भने कति होला? 10 भनौँ भनौँ भनौँ, छिटो बोलिहाल न, फ्याट्टै थाहा पाउनु पऱ्यो क्या। भनेपछि अब मल्टिप्लिकेसन गरेका छौँ भने 0.256 इन्टु 10, एउटा शून्यले मल्टिप्लाई गरेको छ भने यो पोइन्टबाट राइट साइड गरेर राखिदिने क्या पोइन्ट अर्को। जस्तै 0.256 छ भने अब के गर्ने, 2 यो पोइन्ट यता राखिदिने। जस्तै यहाँ 0.256 छ भने अब पोइन्ट यो 2.5मा 2.56 भनेर हालिदिने क्या। यस्तरी डिभाइड गरेको छ भने पोइन्ट लेफ्टतिर आउने, कतिवटा शून्यले डिभाइड गरेको छ त्यति लेफ्ट आउने, मल्टिप्लाई गरेको छ भने कतिवटा शून्यले मल्टिप्लाई गरेको छ त्योभन्दा राइट जाने। ल यस्तो आउँछ क्वेसन 49, यस्तो आउँछ क्वेसन। अझ क्वेसन कस्तो आउँछ भने 4.9 अपन 98। क्वेसन होइन, म्याथमेटिक्स गर्दै जाँदा यो मोलारिटी नर्मालिटी गर्दै जाँदा यस्तो आउँछ, काट्न पर्ने, क्यालकुलेटर प्रयोग गर्न पाइँदैन। अब के गर्छौ त? के गर्छौ?
10ले मल्टिप्लाई गर्नु तल।
ल भन। गुड, 10ले मल्टिप्लाई गर्छौ है, अथवा कतिले मल्टिप्लाई गर्छ? यसो गर्ने, यसलाई पोइन्ट उडाइदियो भने तल जिरो थप्न पाइन्छ भन्न पनि मिल्यो क्या भाइ बहिनीहरू। त्यस्तो पनि हो नि त म्याथमेटिक्स भने त होइन। एउटा अङ्क यतापट्टिको पोइन्ट एउटा अङ्क मात्रै छ नि त। यदि दुईवटा अङ्क जस्तै 0.49 भनेको भए र यहाँ 98 भएको भए यो पोइन्ट उडाइदियो भने यहाँ दुईवटा अङ्क दुईवटा शून्य थप्न पाइन्छ क्या, किनकि पोइन्टभन्दा यतापट्टिको दुईवटा अङ्क छ नि, हो त्यस्तो जाने पनि हुन्छ, त्यसरी जाने पनि हुन्छ है। पोइन्ट उडाइदियो, एउटा अङ्कभन्दा यतापट्टिको पोइन्ट उडाइदियो भने तलको जिरो थप्न पाइयो। अथवा 10ले मल्टिप्लाई गर्ने, 4.9 छ यसलाई 49 गर्नु पऱ्यो, 98 हो इन्टु 10 इन्टु 10 भनेपछि 49 अपन 980 थप्न नबिर्सिने, 2 आयो, 1/2 आयो होइन त, के के हो बुझ्छ?
1 by 10।
अथवा एउटा अङ्कले मात्रै नभएर दुईवटा अङ्कले गर्दा पनि मिल्यो। अब फेरि यहाँ कन्फ्युजन भयो होला तिमीलाई, 1/2 इन्टु 10 आयो, 1/2 भनेको 0.5 डिभाइड बाई 10 भनेको मतलब 0.05 हुन्छ, यस्तो आउँछ। साह्रै गाह्रो भयो भने तल चट्ट काट्न मिल्ने जस्तो 100ले मल्टिप्लाई गऱ्यो भने पनि हुन्छ। अहिले आउँछ यस्तो है त। ल अब हामी नर्मालिटीको मोलारिटीको चाहिँ हामी म्याथमेटिक्स गरौँ है त। What is the molarity of 4.0 gram NaOH dissolved in 200 ml of solution? ल भन, मोलारिटी सोध्यो, कति ग्राम? 4.0 gram. This is the weight of solute dissolve in volume of solution कति छ? 200 ml। Molarity सोध्यो। अब म यो चाहिँ मजाले देखाइदिन्छु, मजाले यसरी थाहा पाउनु पर्यो। Here given weight of solute कति छ? NaOH 4.0 gram. Volume of solution कति छ? 200 ml। Molecular weight कति छ? 40 हुन्छ। हामीले त पढ्यो हो, निकाल्यो हो, क्वेसनमा दिन पनि सक्छ नदिन पनि सक्छ, जे भए पनि हामीले जस्तै मलिकुलर वेट कति छ भने 4.06 छ भने तिमीले क्यालकुलेसन गर्दाखेरि 40 नै राख्ने, ए 40.06 छ भने 40 नै राख है, फेरि यो 06 राखेर मल्टिप्लाई गर्न गाह्रो हुन्छ, 40 नै राख। अनि लास्टमा नियरली इक्वल्स टु भनेर लेखिदिए पनि हुन्छ है, अथवा 40 नै राख, अरू के राख्नै पर्दैन है। ल अब मोलारिटी के कति हो भने फर्मुला के थियो हाम्रो molarity? Weight of solute in gram upon gram molecular weight, molecular weight into 1000 upon volume of solution, यो पढेको हामीले। अब भट्टाभट फर्मुला राखिदिने हो। वेट अफ सोल्युट कति छ? 4, 4 अपन मोलिकुलर वेट कति हो? 40, 1000 अपन कति हो? 200। अब 200ले के गर्यो? 200ले 0 0 4 4 काट्यो, 10लाई 5 टाइम्स 4 4 काट्यो होइन, तल 10 भयो भनेपछि 1/10 इन्टु 5 होइन, हो 5ले 2 जना काट्यो, 1/2, 1/2 भनेको 0.5। अब molarity of NaOH equals to 0.5। यसरी चाहिँ थाहा पाउनु है। सकिन्छ? एउटा दिउँ त, दिउँ त हुन्छ। ल एउटा क्वेसन है त यहीँ, फाइन्ड the molarity of कति? Molarity of 9.8 gram H2SO4, चट्ट काट्न मिल्नेवाला आउँछ है। Dissolve in 500 ml of solution। ल 1 लिटर भन्न पनि सक्छ है, 1 लिटर भनेको 1000 ml है, इन्टु 1000 अपन 1000 गरिदियो भने हुन्छ। 1 लिटर अफ सोल्युसन भन्न नि सक्छ है, यो 500 ml को सट्टा 1 लिटर भनेर सोध्यो भने त्यसरी थाहा। ल फ्याट निकाले त नानी अलिक छिटो। फर्मुला के नजानी, मोलारिटी भन्यो भने के रहेछ? Weight of solute, weight of solute कति छ? 9.8 अपन मोलिकुलर वेट कति हो? 98 इन्टु 1000 अपन भोल्युम अफ सोल्युसन कति हो? 500। 500 1000 अपन 500 निस्क्यो 2 आयो। अब 9.8 अपन 98 इन्टु 2 आयो। अब यहाँ सुन, माथि पोइन्ट उडाइदिने, यहाँ 0 थप्ने, 98 98 काट्यो, 2/10 आयो। भनेपछि कति हुन्छ होला? 2/10 भनेको कति हो? भन भन, 2/10 भनेको कति हो?
0.05।
2/10 भनेको 0.05।
0.025।
कसरी भयो? ल क्यालकुलेटरमा थिच त नानी, ल त तिमीलाई त यो डिभिजनै नआउने रहेछ नि, क्यालकुलेटरमा थिच त।
0.2 आउँछ।
ए जतिले डिभाइड गर्यो भने 2/10 भनेको त एउटा शून्यले डिभाइड गर्यो भने नानी, अनि एउटा शून्यले डिभाइड गर्यो भनेपछि त माथि त्यो अङ्कभन्दा माथि चाहिँ लेफ्टतिर आएर पोइन्ट राख्ने हो नि। यहाँ यो 2 छ, यहाँ आएर पोइन्ट राखेर 0.2 हो नि। 2/10 भनेको त कहाँ त्यस्तो हो त नि, अरू कुरै नगर न। जस्तै 2/100 भन्यो भने के हो त? एउटा शून्य दुईवटा शून्यले डिभाइड गर्ने हो। माथि एउटा अङ्क छ, 2 मात्रै छ, 2 भएपछि अब दुईवटा अङ्क लेफ्ट आउनु पर्यो, एउटा अङ्क भेट्यौ, अब अर्को अङ्क छैन, त्यही कारणले 0 हाल, अनि यहाँ आएर पोइन्ट हाल, 0.02। सिधा सिधा शून्यले डिभाइड गरेछ, अनि कहाँ अरू कुरै गर्ने भएन है। ल यसरी चाहिँ क्यालकुलेसन गर्न चाहिँ जान्नु पर्यो। क्यालकुलेसन गर्न जान्नलाई अब म भिडियो पठाइदिन्छु, पटक पटक हेर अनि जानिन्छ है त, के गाह्रो छैन। जस्तै 450 डिभाइड बाई 100 भनौँ भने कति हो त? ल भन त। शून्य शून्य काट्यो, अनि एउटा 10 छ यहाँ माथि 45 छ, अब एउटा अङ्क यतापट्टि लेफ्टतिर आएर पोइन्ट हुन्छ भनेपछि 4.5 हुन्छ, यस्तो हुन्छ क्या है। सजिलो छ नि, छैन होला र? जस्तै यस्तो गर फेरि एकचोटि है, 0.2 डिभाइड बाई 100 भनौँ भने के होला? ल भन। अब एउटा शून्य दुईवटा शून्यले डिभाइड गर्नु पर्यो। डिभाइड गर्दाखेरि अब हाम्रो त यो पोइन्टभन्दा उतापट्टि त जानु भएन, पोइन्टबाट लेफ्टतिर आउनु पर्यो। हामीसँग माथि 0.02 छ भनेपछि, ए सरी माथि 0.2 छ होइन त, माथि 0.2 छ भनेपछि यो पोइन्टबाट लेफ्ट आउनु पर्यो। कतिवटा शून्य? एउटा शून्य, दुईवटा शून्य छ, दुईवटा अङ्क लेफ्ट आउनु पर्यो। एउटा अङ्क अर्को अङ्क छ छैन, यहाँ फेरि 0 थप्ने, अनि यहाँ आएर पोइन्ट हाल्ने भनेपछि अनि यहाँ 0 हुन्छ, 0.002 हुन्छ, यसरी आउँछ है। हो यो थाहा पाउनु पर्यो हजुर। यो चाहिँ के रहेछ भने मोलारिटी पढेको, मोलारिटी है त। जस्तो क्वेसन सोधे पनि मिलाउनु पर्छ, फर्मुला त्यही हाल्नु भयो भने ठ्याक्कै हुन्छ। अब What is the molarity of यो पढिसक्यौँ। अब मोलालिटी, मोलारिटी र मोलालिटीमा फरक के छ भने मोलारिटी, रिटी भनेको चाहिँ रिटीले चाहिँ के गर्छ भने मोल्स पर लिटर भन्छ क्या, पर लिटर भन्छ। भर्खरै पढेको number of moles of solute present in 1 litre of फेरि सोलुसन भन्छ क्या, लिटर अफ सोलुसन। अब मोलालिटीले चाहिँ के भन्छ भने नम्बर अफ मोल्स चाहिँ मोल्स नै हो, भनेको मतलब मोल्स भन्ने बित्तिकै weight of solute upon molecular weight नै हो त्यो मोल्स भनेको हो। अब उता चाहिँ यता पर लिटर भनेको ठाउँमा फरक हेरौँ है त। पर लिटर सोलुसन भनेको ठाउँमा प्रेजेन्ट इन 1 केजी, 1 लिटर भनेको ठाउँमा मोलारिटीमा 1 लिटर भनेको ठाउँमा मोलालिटीमा चाहिँ 1 केजी हो। उता 1 लिटर अफ सोलुसन भनेको ठाउँमा यहाँ चाहिँ फेरि सल्भेन्ट हो है। त्यहाँ चाहिँ सोलुसन थियो, यहाँ चाहिँ के छ? सल्भेन्ट छ। 1 केजी अफ सल्भेन्ट छ भन्ने कुरा चाहिँ हजुरहरूले थाहा पाउनु पर्यो। भनेको मतलब moles per kg of solvent भन्यो भने molality per kg of solution होइन नि, यहाँ झुकिने ठाउँ यहाँ छ। सल्भेन्टलाई सोलुसन भनिदिन सक्छन्, त्यही कारणले क्यालकुलेसन गर्दाखेरि पनि क्वेसनले सल्भेन्ट दिएको छ कि सोलुसन दिएको छ राम्रोसँग हेर्ने। भनेको मतलब ठ्याक्कै फर्मुला यही हो, सेम हो, weight of solute upon molecular weight नै हो, इन्टु 1000 पर केजीलाई एमजीमा लान खोजेको त हो नि, ए केजीलाई ग्राममा लान खोजेको त हो नि, इन्टु 1000 अपन वेट अफ सल्भेन्ट है। फेरि अघि न के भनेको थियौँ भने मोलारिटीमा भोल्युम अफ सोलुसन भनेको थियौँ नि, भोल्युमको सट्टा वेट अफ सोलुसन भनेको थियौँ नि, सोलुसनको सट्टा solvent in gram, volume of solution in ml भनेको ठाउँमा weight of solvent in gram, यति हो फरक, फरक यति हो, weight of solvent in gram केमा volume of solution in ml भनेको ठाउँमा हो। अब यो क्वेसन गरौँ त, फाइन्ड the molality of यति ग्राम, 4 ग्राम, 4.0 भनेको 4 ग्राम NaOH dissolve in 100 gram solvent. ल भन त कति होला, छिटो छिटो छिटो, फर्मुला केही छैन। वेट अफ सोल्युट कति छ 4, मलिकुलर वेट कति छ 40, भोल्युम कति इन्टु 1000 अपन भोल्युम कति छ, के अरे वेट कति छ, वेट अफ सल्भेन्ट है, यहाँ सल्भेन्ट कति छ 100। कति सजिलो हेर त, दुईटा शून्य कट, दुईटा शून्य कट, एउटा शून्य कट, एउटा शून्य कट, 4 बाई 4 कति हो एन्सर 1। बुझ्छौ? यस अर नो? बुझिन्छ? सेम फर्मुला हेरौँ है त कति आउँदो रहेछ, 1 ग्राम। अब यसरी है, we know molecular weight, A here given weight of solute कति छ यति छ, मलिकुलर वेट अफ सल्भेन्ट कति छ 100 ग्राम। अनि फर्मुला के, weight of solute upon molecular weight into 1000 upon volume, यसरी वेट अफ सल्भेन्ट है त, यसरी चाहिँ थाहा पाउनु पर्यो। What is the molarity of, molality of, ल यो मिलाउ त, ल what is the molality of यो question, molality of 20 gram NaOH dissolve in 100 gram solution. छिटो छिटो छिटो, 30 सेकेन्ड मात्रै है। फर्मुला ट्याक ट्याक हालिदेऊ है। फर्मुला भन्यो भने वेट अफ सोल्युट, माथि सोल्युट हालिदेऊ, अपन के हाल्ने मलिकुलर वेट कति एनएओएचको 40 इन्टु हजारको हजार हाल, 5 ग्राम आयो, ल ठिकै छ। हजार अपन कति हो, छिटो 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 छिटो, 5 आयो है। राम्रोसँग ध्यान दिने भनेको छु है मैले यहाँ। फेरि यहाँ weight of solute upon molecular weight into 1000 upon weight of solvent है। यहाँ फेरि weight of solvent in KG हो, इन ग्राम हो, सरी ग्राम हो है। यहाँ वेट अफ सल्भेन्ट के, वेट अफ सल्भेन्ट कति दिएछ थाहा छ? हतार हतार गर्छ कि निकाल्नलाई, राम्रोसँग ध्यान दिए, यही त कुरा फोकस गर भनेको यही नै सोध्ने हो, यसरी नै सोध्ने हो, सबैले बिगार्छन् भनेर। यहाँ वेट अफ सोल्युट कति हो 20, मलिकुलर वेट कति हो 40 इन्टु 1000, योसम्म ठिक छ। अब भन के हो यो वेट अफ सल्भेन्ट कति हो त? यहाँ यो 100 भनेको त weight of के हो 100, वेट अफ सोलुसन, सोलुसन हो यो। हामीलाई चाहिएको सल्भेन्ट, सल्भेन्ट भनेको सोलुसन, सोलुसन माइनस सोल्युट भनेको सल्भेन्ट हो। सोलुसन कति छ 100 छ, सोल्युट कति छ 20 छ, सल्भेन्ट भनेको 80 हुन्छ।
यसरी थाहा पाउनु पर्यो। एउटा जिरो दुईवटा जिरो, एउटा जिरो दुईवटा जिरो कट भयो, ठिक छ। अब जान्नु पर्यो भनेपछि 4 पञ्चे 20, ल 5, 50/8 भनेको मतलब ल 2ले 25, 2ले 4, 25/4 भनेपछि 4 8 6 चौको 24 होइन, 6 6 चौको 24 10 भयो, 6 4 दुना 8 होइन, 10 भयो, 8 भयो। अरू के हुन्छ? अनि 4 पञ्चे 20, 6.25। अनि 5 आएछ नानी, आएछ। यही सोच भनेर गरेको होइन मैले, फोकस गरेको हो। यस्तो क्वेसन हुन्छ, ट्याक्क क्यालकुलेसन गर्न जान्नु पऱ्यो क्या, ट्याक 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 मल्टिप्लाई डिभिजन। ल हेर कति आएछ, 6.25। यही हो। ल अब यो निकाल छिटो छिटो छिटो। फाइन्ड the, ल मैले भने ल, फाइन्ड the यति gram H2SO4 dissolve in 100 gram solvent. 100 gram solvent, सल्भेन्टै छ है यहाँ, सोल्युसन छैन, झुक्या छैन। झ्याप झ्याप वेट अफ सोल्युट अब नि है, सजिलो छ, ऊ त्यही जस्तो है वेट अफ सोल्युट। अब तिमीलाई मेन क्यालकुलेसनमा प्रब्लम हुने हो है, कट गर्नेमा यी weight of solute 40.9 molecular weight, ठिक छ, इन्टु 1000 अपन 100 नै हो है त। यी ट्याक्क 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 0.5, नाइस बवाल। ल यो हो नि त तरिका, ल एकैछिन निकाल्यो ल। हो त्यही कारणले मुखले ठ्याक्क थाहा हुन्छ क्या, यो गर्दै गर्दै जाँदाखेरि कपीमा कोर्न पनि पर्दैन हो। मोलारिटी र मोलालिटी पढ्यौँ, मोलारिटी र मोलालिटी। अब नर्मालिटी है, यसको उनी थाहा डेफिनेसनै थाहा पाउनुपर्छ है, एमसिक्यूमा डेफिनेसन ट्याक्कै ट्याक्कै सोध्ने हो है। हो अब मोलालिटीमा फरक के थियो भने, मोलारिटी र लिटीमा के फरक थियो भने नम्बर अफ मोल सेम थियो, फरक के थियो भने पर लिटर भनेको ठाउँमा पर केजी थियो, पर केजी अफ सल्भेन्ट थियो, पर लिटर अफ चाहिँ सोल्युसन थियो। अब नर्मालिटीमा टोटल्ली अगाडिको चाहिँ फरक, मोलारिटी र नर्मालिटीमा के फरक भनौँ भने अगाडिको चाहिँ फरक, अगाडिको भनेको नम्बर अफ मोल्स थियो त्यहाँ भने अब number of gram equivalent weight, उता नम्बर अफ मोल्स थियो नि मोलारिटीमा हो, अब यहाँ number of gram equivalent weight of solute present in 1 लिटरको ठाउँमा 1 लिटर नै सेम हो। भनेपछि उताको इन्टु 1000 upon volume of solution in ML भन्ने कुरा सेम हो मोलारिटीको जस्तो। मोलालिटीमा चाहिँ यो वाला फरक हो, नर्मालिटीमा चाहिँ मोलारिटीसँग तुलना गर्ने क्या, मोलारिटी र मोलालिटीमा चाहिँ यो वाला फरक हो। पर लिटर अफ सोल्युसन यहाँ divide by weight of solvent in gram हुन्थ्यो मोलालिटीमा। नर्मालिटीको चाहिँ कुरा के हो भने अगाडिको number of gram equivalent weight present in 1 litre of solution. अब त्यो ग्राम इक्विभ्यालेन्ट वेट भने चाहिँ के हो भन्यो भने weight of solute upon equivalent weight. फरक यति हो, मोलारिटीसँग तुलना गर्ने फरक यति हो कि उता मोलिकुलर वेट थियो, यहाँ मोलिकुलर वेटको ठाउँमा इक्विभ्यालेन्ट वेट भन्यो। अब इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने भन्यो भने मोलिकुलर वेट अपन भ्यालेन्सी हो। भनेपछि कतिपयको मोलिकुलर वेट र इक्विभ्यालेन्ट वेट सेम हुन्छ, किनकि जस्तै एससिएलको भ्यालेन्सी कति हो, 1 हो, जसको भ्यालेन्सी 1 हुन्छ मोलिकुलर वेट र इक्विभ्यालेन्ट वेट सेम हुन्छ। एनएओएचको भ्यालेन्सी कति हो, 1 नै हो। भनेपछि जसको भ्यालेन्सी 1 हुन्छ मोलिकुलर वेट र इक्विभ्यालेन्ट वेट सेम हुन्छ, जसको मोलिकुलर वेट र इक्विभ्यालेन्ट वेट सेम हुन्छ नि, जसको मोलारिटी र नर्मालिटी पनि के हुन्छ, सेम हुन्छ, किनकि फर्मुला सेम हो। फर्मुला त्यही हो, weight of solute upon equivalent weight into 1000 upon volume of solution in ML हो है त, फर्मुला सेम हो। अब झ्याप झ्याप लगाउने, find the gram equivalent weight of 0.98 gram H2SO4। Gram equivalent weight भन्यो भने के रहेछ भन्यो भने अब यति नै लेख्ने, weight of solute upon equivalent weight, gram equivalent weight मात्रै है। यो सोधेको के हो, ग्राम इक्विभ्यालेन्ट वेट भनेर सोधेको होइन, उता नम्बर अफ मोल सोधे जस्तै ग्राम इक्विभ्यालेन्ट वेट सोधेको हो क्या है। यो यसलाई डराउनु पनि परेन। अब यहाँ सकिएछ क्वेसन, म क्वेसन बनाइदिन्छु नि। क्वेसन यसरी, क्वेसन चाहिँ के हो भने Find the normality of यस्तै फेरि 9.8 नभनौँ ल, अघि नै तिमीलाई न 4.9 gram H2SO4 dissolve in 200 ml of solution। ल भन ल, यसको नर्मालिटी पत्ता लगाऊ त। नर्मालिटी सोधेको छ, ज्याप फर्मुलामा हानिदेऊ। अब अन्त दाइमा गर्दै नगर। नर्मालिटीको फर्मुला के? वेट अफ सोल्युट कति हो? 4.9 अपन इक्विभ्यालेन्ट वेट कति हो? H2SO हो। यो चाहियो नि। इक्विभ्यालेन्ट वेट कति हो भन भन, छिटो छिटो लेखिहाल।
2.
इक्विभ्यालेन्ट वेट भनेको molecular weight upon valency। Equivalent weight कति हो?
49.
नाइस, 49 हो। यस्तो सजिलो दिन्छ कि कट्टा गर्नलाई एक्जाममा। ट्याक ट्याक हेर न, 4.9 upon 49 टक्क कट गर्न पाइयो नि त। 0.1 हो यो, 1/10 हो होइन? इन्टु 1000 अपन भोल्युम कति छ? कति हो? 200। 0 0 कट्टा, दुईवटा जिरो कट्टा, दुई पञ्चे 10 होइन? हो। अब के गर्ने त भन्यो भने यो जिरो उठ्ने बित्तिकै यहाँ शून्य हुन्छ। 5/10, 5/10 भने कति हो? 0.5। यसरी थाहा पाउने ट्याक्क लाएर है। त्यो बुझिएन भने फेरि एकचोटि गर्ने अनि बिस्तारै हेर्ने, त्यसरी चाहिँ गर्न सक्नु पर्यो हजुरहरूले। नर्मालिटी, मोलारिटी, मोलालिटीको कथाहरू हामीले मजाले हेऱ्यौँ है त। अब एउटा नर्मालिटी फेरि एउटा निकाल्न सक्नुहुन्छ त? अब एउटा कुरा यस्तो गरौँ है, कहिले कहिले एमसिक्यूमा के सोध्छ भने यसरी थाहा पाइदिउँ ल, normality equals to molarity into valency भन्ने थाहा पाइदिउँ। कहिले कहिले क्वेसन के आउँछ भने find the normality of 0.2 molar H2SO4 भनिदिन्छ क्या एमसिक्यूमा। कसरी होला त भन्यो भने ठ्याक्कै फर्मुला यही हालिदिने। नर्मालिटी भनेको मोलारिटी इन्टु भ्यालेन्सी, याद गर्ने है। एन नर्मालिटी भन्यो भने के रहेछ? यो घोक्ने, कपीको टाउकोमा लेख्ने, मोलारिटी इन्टु भ्यालेन्सी। अब नर्मालिटी इक्वल्स टु मोलारिटी कति हो? 0.2 इन्टु भ्यालेन्सी कति हो H2SO4को? भन त।
2, sir.
2.
2 हो, नाइस। भनेपछि 0.2 इन्टु 2 भने कति हो?
0.4.
हो, 2 2 जा 4, बल्ल लाइनमा आयो। 2 2 जा 4, अनि एउटा अङ्क भन्दा यतापट्टि पोइन्ट छ, 0.4। यसरी ट्याक्क थाहा पाउनु पऱ्यो है। अब यही कुरालाई म्युट गर ल, म्युट गर। यही कुरालाई फाइन्ड the normality भन्ने ठाउँमा, फाइन्ड the normality भन्ने ठाउँमा मैले मोलारिटी लेख्थेँ ल। हेर है, फाइन्ड the normality भन्ने ठाउँमा मोलारिटी भने, मोलारिटी अफ 0.2 नर्मल भन्ने ल। अब कति आउँछ त भनौँ नि, फर्मुला यही राख्ने, 0.2 नर्मल छ, यतापट्टि 0.2 लेख्ने, इक्वल्स टु मोलारिटीको ठाउँमा एमए लेख्ने, इन्टु भ्यालेन्सी कति हो? 2। यसरी थाहा पाउनु पऱ्यो क्या, बुझ्यौ? यसरी गर्न आउँछ कि आउँदैन? एन भन्ने ठाउँमा यो 0.2 हाल्यो। अब के गर्ने भनौँ भने मोलारिटी भनौँ भने के रहेछ भनौँ भने यो मोलारिटी भनेको यतापट्टि अङ्क छ भने यहाँको अङ्कले यताकोलाई डिभाइड गर्नुपर्छ, 0.2 डिभाइड बाई 2। अब के हुन्छ त? 0.2 डिभाइड बाई 2 भने के हो? ल भन ल, यो जान त कति हुन्छ खोइ?
0.1.
गाह्रो केही छ यहाँ? गाह्रो केही छ त कि प्रब्लम हुन्छ? हो, अब यो सबै के हो भने फर्मुला जानेर क्लियर कट भइसकेपछि केसँग जान्नु पर्यो भने, केमा जान्नु पर्यो भने डिभिजन मल्टिप्लिकेसन गर्न जान्नु पर्यो है त। ल सजिलो छ है। ल यिनीहरू चाहिँ यति कुरा चाहिँ थाहा पाउनु पर्यो। ल this much for today है। हजुरहरू टक्क जान्नु पर्यो है, ट्यालेन्ट बन्नु पर्यो। ल हजुरहरू लिभ गर्नु सक्नुहुन्छ, ठ्याक्कै लिभ गर्नुहोस् त है त। Thank you so much है त। ल यसरी चाहिँ बिहान बिहान पढौँ, फ्रेस पनि भइन्छ है।
मेरो बेलुकाको अरू अरू धेरै क्लासहरू पनि छन् है। अब बेलुका धेरै पनि भयो क्या तपाईँहरूलाई क्लास है, 4 घन्टा 5 घन्टा बेलुका क्लास पढाएर बेलुका मात्रै खाना खाने ब्रेक पनि छैन होइन, भात पनि खानु पऱ्यो बेलुका होइन, धेरै पढ्यो नि त, त्यही कारणले बिहान पनि पढिदियो, आनन्द हुन्छ। ल thank you so much सबैजनालाई, thank you so much है त। लिभ गर्न सक्नुहुन्छ है।